भुइँ सोरेर नमस्कार दर्शकवृन्द, म उद्धव जेमार अर्को एक्सक्लुसिभ भिडियो लिएर तपाईहरुमा आज आइसकेको छु। नेपाली राजनीति देखेर सबैलाई वाक्क दिक्क र ब्याक्क भइसकेको छ, तर पनि कोही कार्यकर्ताको नाताले बोल्न सकेका छैनन्, कोही जागिर खाएको नाताले बोल्न सकेका छैनन्, कोही अब जागिर खानु छ भनेर बोल्न सकेका छैनन्। तर मलाई कोहीसँग केही पाउनु छैन, म जे देख्छु त्यो बोल्छु। म मनपर्छ भने कमेन्टमा आएर I like you baby भने नै हुन्छ, मन पर्दैन भने
यो रन्डो, यो नागो रन्डो।
भने नै हुन्छ। यो देशमा कुनै काण्डमा नमुसिएको एउटा पनि पार्टी छैन, तर यहाँ नेताहरू यसरी कन्फिडेन्टका साथ बोल्छन् कि साला यो देशमा उनीहरूभन्दा चोखो कोही पनि छैन, उनीहरू जस्तो दुधले नुहाएको कोही पनि छैन। अब हुन त यतिको खुबी नभएको भए सायद त्यहाँ पुग्दैन पनि थिए होला। सबै व्यक्तिगत स्वार्थका लागि भिडिरहेका छन्, देशको स्वार्थका लागि कोही पनि भिडेका छैनन्। यहाँ जनतालाई कार्यकर्ताको नाममा एकोहोरो बनाइएको छ, पाउने केही होइन है, फेरि मरेपछि त्यही एउटा समवेदना पाउँछन्, त्यो पनि आफूले देख्न पाइँदैन। तर पनि साथीहरू लगेर मुन्ना भाइ भनेर भिडिरहेका छन्। सोझा साझा जनतालाई बक्लोर बनाइएको छ, कार्यकर्तालाई उठ भने उठ, बस भने बस बनाइएको छ। तर पनि खुसी नै छन् सबैजना। आज फलानु पार्टीसँग मिसिने भयो है भनेर हाम्रो पार्टीको हेड सरले भन्यो भने ओहो राम्रो निर्णय गर्नुभयो महाराज भन्छन् होइन। अनि यता लोकलहरूसँग पनि स्ट्याटस लेखेर मिलेको मिलेको जस्तो गरिहाल्छन् होइन। अनि फेरि अब लु माथिको टाउकोले भोलि लु योसँग त नहुने भयो, अर्कोसँग पहिला नगई नहुने भयो भनेर भन्यो भने ओहो कति राम्रो निर्णय नि आहा भन्दै गुणगान गाउँदै फेरि अस्ति मिलेकोसँग फेरि सटाएर हान्दै स्ट्याटसमा फेरि कुकुर बिरालो जस्तो गर्न थालिहाल्छन्। सकिँदैन हो छेपारोहरूसँग। लु आजको पोइन्टमा आऊ। रवि लामिछानेलाई काङ्ग्रेसले सहकारी ठगको आरोप लागेको छ। हुनसक्छ रवि लामिछाने सहकारी ठग नै होलान्, कसको ग्यारेन्टी लिन सकिन्छ र यहाँ? तर यहाँ चाहिँ किन यस्तो हुन्छ? जस्तै नारायण काजी श्रेष्ठले भुटानी शरणार्थी काण्ड खोल्दा नारायण काजीले यता खायो उता खायो भन्दै आरोप लाए, उनीहरूले आफ्नो फाइल चाहिँ खोलेनन्, अरूको फाइल खोले यताउति भन्दै उफ्रे। अब अहिले गृहमन्त्री चिप्ले नारायण काजी हाम्रो दाजुको, अब उनले के कति खाए के खाए मतलबै गर्दैनन्, अब त्यतिखेर मात्रै उफ्रे। अनि अहिले जब रवि लामिछाने गृहमन्त्रीमा बसेर फाइल खोल्न थाल्छन् तब मात्र मुद्दा मामिला काण्ड निस्किन्छ, नत्र अरू बेला पदमा नभएको समयमा चाहिँ तनक्क तन्केर चुपचाप बस्छन्। यसको मतलब तपाईँले यो बुझ्नुहोस् कि यहाँ बालेन दाईले भने जस्तै सबै चोरै चोर छन्, आफू बच्नको लागि अर्काको गल्ती पक्रिन्छन् अनि तै चुप मै चुप। त्यो हामीले सानोमा लिची चोरेर हामीलाई त थाहा नै छैन भनेर चुपचाप बसे जस्तै रहेछ क्या। अर्को कुरा, मेरो विचारमा रवि लामिछाने संसदीय छानबिन समिति बनाउन किन मानिरहेका छैनन् थाहा छ? किनकि यो छानबिन समिति बनाएपछि सहकारीमा साँची बसेको जमानी बसेको भन्ने आधारमा पनि अल्झन लगाएर गृहमन्त्री पद उडाउँछन् भन्ने डर छ रवि लामिछानेलाई। अनि काङ्ग्रेसलाई चाहिँ रवि लामिछानेलाई गृहमन्त्रीमै छोड्दा भाउजू र भतिज देवर बाबुहरू सबैको काण्ड निकाल्दैलान् कि भन्ने पनि पिर छ।
यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त के भएको? भागौँ कि क्या हो?
यसको मतलब पुरानो पार्टीहरूमा चाहिँ मिलिमिली खाएको काण्ड र पोल खोलाखोल हुने भएकोले छिटो कुरा मिल्थ्यो, फाइल बन्द हुन्थ्यो। तर यहाँ चाहिँ अब नयाँ पार्टीको गृहमन्त्री हुँदा त सबै फाइल खोल्छ होइन, रासपाको त्यति साह्रो केही काण्ड पनि छैन। अब कसरी यसलाई तलाउने भनेर चाहिँ खनी कुत्रो गरेर सबै मिलेर चाहिँ प्रमाणहरू जुटाएर फसाउने कार्यक्रम हुँदैछ। अब केपी बाले चाहिँ मेरो पोल नखोलोस् है भनेर छेउमा बसेर यसो काँध हाले जस्तो गरेर रवि बाबु पुचुलु भनिरहेछन्। अब प्रचण्ड दादा चुपचाप छन्, शेरु दादा उहाँ बुढी र छोरालाई जोगाउनलाई देवर बाबुहरूलाई उल्काइरहेछन्।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु।
मैले रवि दाईलाई पहिले पनि भनेकै हो, दाजु तिमी गतिला हौ कि होइनौ त्यो हेर्नै बाँकी छ, तर पनि अहिले पदको लोभ नगरिकन प्रतिपक्षमा बस, त्यो भएपछि कसैले फसाउने कुरा पनि सोच्दैन। अब गृहमन्त्री हुँदा पो फाइल खोलेर फसाउँछ भनेर खनी खत्रो गर्छन् त होइन, अब फाइलै नखोल्ने भएपछि त छोडिदिन्छन् नि। अब प्रतिपक्षमै बसेर जनताको मन जितेर 84मा सिधै बहुमतको प्रधानमन्त्री हुने सम्भावना छ, त्यसपछि अब त जसको फाइल खोल्दा पनि हुन्छ भनेर सम्झाएको हुँदै भएन, गुटुटु कुदिहालेछन्।
No, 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 no.
अब खाउ खुउँदो। यिनी।
यिनीहरूले मरे पनि काम गर्न दिँदैनन्, फेलियर बनाएर छाड्छन्। जबसम्म यी भ्रष्टाचारीहरू त्यहाँ हुन्छन् नि तबसम्म केही नाप्न सक्दैनौ दाजु तिमीले। अहिले लु म तपाईँहरूको फाइल खोल्दिनँ भनेर सम्झौता गर्यो भने कोही बोल्दैन। यहाँ सहकारी पीडितहरूको न्यायका लागि थोरै बोले हुन् यिनीहरू। यिनीहरू त आफ्नो फाइल नखुलोस्, मेरी भाउजूको फाइल नखुलोस्, भतिजको फाइल नखुलोस् भनेर पो भिड्या हुन् त। अब तिमी रवि दाई पनि अब सहकारी ठग हौ, जनताको पसिना खाने हौ भने ठुला कुरा नगरे हुन्छ। छिटो स्पष्टीकरण देऊ मिडियामा आएर। एक दिन ढिलो चाँडो जनताले थाहा पाउँछन्, अनि त्यतिखेर चाहिँ के गर्ने? अब फेरि अमेरिकै जाने?
देखा आपने लापरवाही का नतीजा है।
अब राम्रो हो कि होइन त्यो थाहा छैन। अब नराम्रो मध्येको राम्रो तिमी नै छौ रवि दाई। अब गल्ती छैन भने सम्हाल्ने कोसिस गर, अब राम्रो बन्ने कोसिस गर। अब अझै पनि जनताले 50% आशमा मारेका छैनन्। अब तिमी पनि खुइते निक्ल्यौ भने चाहिँ म आफ्नै पार्टी खोल्छु, सभापति भइहालिन्छ। आखिरै बुढीलाई पनि समानुपातिकमा स्वाट्टै तानेर कृषि मन्त्री बनाइहाल्छु शेरु दादाले जस्तो। हामी जनताले त यसले गर्छ कि यसले गर्छ कि भनेर आश गर्ने हो, आफ्नो नेताले जे गरे पनि आहा भन्दै बस्ने त होइन नि। त्यही भएर नेताहरू बिग्रेका हुन्। हली हुने होइन हामी नेताहरूको। तर यति कुरा हो, विकल्प छैन भने भूतलाई पनि भगवान मान्नुपर्छ, किनकि भूतभन्दा ठुलो राक्षसलाई सपोर्ट गर्न सकिँदैन। अब भूतको रिसले राक्षसलाई सपोर्ट गर्ने होइन, राक्षसले त मार्छ, भूतले त कम्तीमा तर्साउँछ मात्र।
डर गया? मुझे बड़ा मजा आता है जब कोई डरता है।
र अन्त्यमा सम्पूर्ण जनतालाई म अनुरोध गर्दछु, तपाईहरू जनता नै भएर बस्नुहोस्, कार्यकर्ता होइन। कार्यकर्ता भएपछि हली भइन्छ। राम्रोलाई पनि राम्रो भन्नुपर्छ, नराम्रोलाई पनि राम्रै भन्नुपर्छ। त्यसैले फ्रिडम भएर आवाज उठाउनुहोस्, नत्र वर्षौँ वर्षसम्म भ्रष्टहरूले हामीमाथि राज गर्नेछन्। अरू कुरा त यस्तै हो गाइज, हामीले एनसेल काण्ड चाहिँ बिर्सिनु हुँदैन है फेरि।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।
ल गाइज, मेरो विचार मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। मन नपरेमा पनि नि मलाई आन्द्रैबाट कमेन्टमा अमिलो हुने गरी गाली गरे हुन्छ, म सहन्छु, किनकि म सर्वैसर्वा होइन, म जान्ने होइन, मलाई जे मन लाग्छ मैले त्यो व्यक्त गर्ने हो होइन। मैले भनेका कुरा सबै सत्य हुन्छन् भन्ने पनि छैनन्। अनि तपाईँहरूलाई चाहिँ कमेन्टमा लेख्नुहोस् 84 सालमा कुन पार्टीलाई चाहिँ तपाईँहरूले बहुमतले जिताउन चाहनुहुन्छ। Bye bye all of you. बुढीले बोलाइ म गएँ ल। अब देशको चिन्ता गर्दा गर्दै बुढीलाई टाइम दिनै सकेको छैन। कुन बेला मेरो पनि डिभोर्स हुन्छ होला हो, टेन्सन छ यार।